गर्न चाहन्छु। र मलाई बिहान चङ्गाइ गरिदिनु भयो राजु श्रेष्ठ सर, उहाँलाई पिता परमेश्वरको भरिपूर्ण आशिष परोस् र चङ्गाइ पनि उहाँले गरिदिनु भयो। फेरि पनि उहाँलाई पिता परमेश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। र मलाई सुसमाचार सुनाउनु भयो मेरो आफ्नै मम्मीले, उहाँलाई पिता परमेश्वरको भरिपूर्ण आशिष परिरहोस्। र पिता परमेश्वरले दिनुभएको गवाही म भन्न गइरहेकी छु। आज मेरो रिजल्ट थियो र पिता परमेश्वरले मलाई प्रथम बनाइदिनु भयो। यसमा पनि पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु। म मसीह येशूको नाममा र म अस्तिको गवाही भन्न चाहन्छु। अस्ति मेरो खुट्टा चाहिँ मर्केको थियो र येशूको हात भएर मम्मीले मलाई चङ्गाइदिनु भएको थियो। चङ्गाइदिनु भएकै भोलिपल्ट म स्कुल जाने रोकेको भए। यसमा पनि पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु। म मसीह येशूको नाममा। हामीले पिता परमेश्वरसँग माग्नुपर्छ, उहाँले दिनुहुन्छ, नदिने केही होइन। यसमा पनि पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा। परमेश्वरले दिनुभएको गवाहीले हजुरहरू सम्पूर्णमा दबाई होस् र हजुरहरूलाई पिता परमेश्वरले दिनुभएको गवाहीले म र मेरो सम्पूर्ण फ्यामिलीलाई दबाई भइसक्यो। यसमा पनि पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा।
परमेश्वर पितालाई करोड करोड धन्यवाद मसीह येशूको नाममा। इन्डियामा हुनुहुने सर म्याम, पोखरामा हुने सर म्याम र कपन हाइटमा हुनुहुने हाम्रो सम्पूर्ण सर म्यामहरूलाई मेरो एकै मुष्टबाट नमन व्यक्त गर्न चाहन्छु। र आफ्नो त उद्धार भयो भयो, मैले अरूको पनि उद्धार गर्नुपर्छ भनेर मैपीमा सच्चाइको बिरुवा रोप्नुहुने हाम्रो दुवै Raju Shrestha sir, Raju Adhikari sir, Hema ma'am र कल्पना म्यामलाई पनि मेरो एकै मुष्टबाट नमन व्यक्त गर्न चाहन्छु। र हाम्रो यहाँको सम्पूर्ण लिडर सर म्यामहरूलाई र हाम्रो सम्पूर्ण म्युजिसियन टिमहरूलाई पनि म सृजना छेत्रीको तर्फबाट सुसम्मान व्यक्त गर्न चाहन्छु र हजुरहरूलाई पनि परमेश्वर पिताको आशिष सदाभर परिरहोस् भन्न चाहन्छु। र मलाई ग्रहण गराइदिनु भयो टेक सरले र चङ्गाइ गराइदिनु भयो बबिता म्यामले। उहाँहरू पनि जुन जस्तो अवस्थामा भए पनि उहाँहरूलाई पनि परमेश्वर पिताको आशिष सदाभर परिरहोस् भन्न चाहन्छु। र मलाई सुसमाचार सुनाउनु भयो मलाई मेरो मम्मीले। सच्चाइमा जुटेको 4 वर्ष भयो, तर म यहाँ आएर गवाई चाहिँ मेरो फर्स्ट टाइम हो। जहिले पनि गवाई भन्ने भन्ने भन्दाखेरि डर लागेर भन्न सकिनँ, तर आज मलाई परमेश्वर पिताले जाऊ भन भन्ने शक्ति र सामर्थ्य दिनुभयो। यसको लागि पनि परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद दिन चाहन्छु मसीह येशूको नाममा। र खास मैले परमेश्वर पिता चिनेको मेरो बहिनीको कारणले हो। बहिनीलाई पहिला बहिनीको गवाई त हजुरले सम्पूर्ण सुनिसक्नुभयो होला। बहिनीलाई पहिला सांसारिकमा हुने बेला धेरैभन्दा धेरै मिन्स हुने बेला पेट दुख्थ्यो। उसलाई जता गएर पनि उसलाई सुख शान्ति भन्ने कहिले पनि पाएको थिएन। सधैँ मेरो बहिनीको मिन्स हुने बेला ब्लडै आउँदैन थियो, खालि ब्ल्याक कालो कलरको ब्लड आउँथ्यो होइन। अब लामा झाँक्रीकोमा त कता गयो कता गयो, तर कहीँ कहीँ गएर पनि सुख शान्ति पाएन। गयो गयो जस्तै हुन्थ्यो, कति रुन्थ्यो कति कराउँथ्यो। अब दुष्टहरूले पनि धेरैभन्दा धेरै चलाउने, एकदमै धेरै तर्साउने जस्तो हुन्थ्यो। अब बहिनीको पीडा मलाई थाहा छ होइन। अनि अब आफूलाई पढेपछि मात्रै परमेश्वर चिन्छ भनेर थाहा थियो होइन। अब हामीले पनि पहिला सांसारिकमा हुने बेला यो केही पनि थाहा थिएन, सच्चाइ भनेको क्रिस्चियन हो, यो यहाँ गएपछि टिका लाउनु हुँदैन, अब मरेपछि क्रिया गर्नु हुँदैन भन्ने जसको पनि सोच हुन्थ्यो, हाम्रो पनि त्यस्तै सोच थियो होइन। तर पनि अब कपन हाइटको म्यामले अब हाम्रो पसलले हेऱ्यो मेरो बहिनीलाई कस्तो हुन्थ्यो भन्ने आन्टीलाई थाहा थियो, जाउँ सच्चाइ जानु, सच्चाइ गरेर सन्चो हुन्छ भन्दा भन्दा पनि हामीले विश्वास गर्दैन थियो। लामा झाँक्रीकोमा एउटा बुटीको 10,000 तिरेर लाउनु पर्थ्यो, तर पनि हुँदै हुँदैन थियो, खालि रुने खालि कराउने, सुई हान्नु पर्थ्यो। कहीँ गएर शान्ति पाएको थिएन। खसीको गाउँमा गएर खसीको यत्रो ठुलो कलेजो खाएर पनि हुँदैन थियो, औषधि चक्की चक्की औषधि खाएर पनि हुँदैन थियो। उसको पेटमा औषधि बाहेक अरू केही पनि थिएन। तर अब यहाँ चाहिँ पहिला सच्चाइ थिएन, अनि पछि म्यामले आफै अब त यहाँ सच्चाइ आयो जानु भनेर, अनि हुन्छ नि त मम्मी एकचोटि जाऊँ भनेर भन्यो। अनि हामी यहाँ आउने बेला कोही पनि थिएन। त यहाँ आएपछि स्टेजमा अब को को हुनुहुन्थ्यो थाहा थिएन है। अब वेडनेसडेको दिन थियो, अन्य भाषा गरिरहेको थियो, अब हामी पनि के हो त्यो थाहा थिएन। अनि मसँग भएको एउटा आत्मा छ भन्ने गीत गाएको थियो। त यो गीतले सायद मेरो बहिनीको मनमा मनन भयो होला। भोलिपल्ट अनि घर गयो, भोलिपल्ट ब्याचलरको एक्जाम थियो। मेरो बहिनीलाई अब के गर्ने, अब कसरी एक्जाम दिने, अब ऊ त हिँड्नै पनि सक्दैन थियो, लडी बुढी गर्थ्यो, आँखा देख्दैन थियो, केही पनि हुँदैन थियो। त घर आएपछि मेरो बहिनीले मम्मी के भएको हो, यो यति धेरै रगत आएको छ भनेर भन्यो। यसमा पनि परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद मसीह येशूको नाममा। र त्यहाँदेखिदेखि मेरो बहिनीलाई केही पनि भएको थिएन, हड्डीहरू सबै हात खुट्टाको सबै भाँचेको हो। मेरो बहिनी अहिले चैतको 10 गते लकडाउन भएको हो भने चैतको 2 गते कसै पनि भिजा आएको थिएन। मेरो।
भनिन्छ नि छोरी मान्छेहरूलाई विवाहमा बिगार्छ भनेर, तर मलाई त कति पनि डर लागेको थिएन। यहाँको सम्पूर्ण सर म्यामहरू, लिडरहरू सम्पूर्ण मेरो विवाहमा आउनुभएको थियो। सम्पूर्ण म्यामहरूले मलाई चङ्गाइ गर्दै के अरे जानुभएको थियो होइन। तर मेरो श्रीमान एकदम राम्रो हुनुहुन्थ्यो, पहिला विवाह अगाडि एकदमै राम्रो हुनुहुन्थ्यो, एकदमै धेरै माया गर्ने, सिकाउने, यताउति गर्ने गर्नुहुन्थ्यो होइन। यति राम्रो हुनुहुन्थ्यो, घर परिवार कसरी ह्यान्डल गर्ने भनेर सम्पूर्ण मलाई सिकाउनुहुन्थ्यो। त उहाँले मलाई प्रोटेक्ट गर्दा गर्दा सिन्दुरमा बिगार पर्छ भन्दा भन्दा होइन, अब म चाहिँ यहाँ के अरे काठमाडौँमा जन्मेको हो, मेरो विवाह चाहिँ गोर्खामा भएको हो होइन। अब गाउँको त केही पनि थाहा छैन। अनि पछि उहाँलाई चाहिँ अब बिगार परेछ होइन, उहाँले मलाई प्रोटेक्ट गर्दा गर्दा उहाँलाई बिगार परेछ अनि विवाह सम्पन्न भयो होइन। पछि त एक हप्ताको अवधिमा उहाँमा यति धेरै चेन्जेस आयो, खालि मलाई कराउने, खालि यस्तो गर उस्तो गर भनेर कराएको कराइ गर्ने, के भएको हो यो, उहाँ यस्तै हो कि के भएको हो, मैले रात दिन प्रार्थना गर्दै हुँदै हुँदैन थियो। त यस्तै हुँदा हुँदा मलाई प्रार्थना गर्न पनि मन नलाग्ने, दुष्ट शैतानले यतिसम्मको गरायो। अनि मेरो श्रीमान चाहिँ जापानमा हुनुहुन्छ, एक महिनाको छुट्टीमा आउनुभएको, अनि उहाँ जानुभयो होइन। अनि जानुभएको भोलिपल्ट मलाई त देखि नसक्ने, खालि मलाई मार्छु, तँलाई म काट्छु, मलाई सपनामा तेरो बुढी मार भनेर भनेको छ भन्ने जस्तो आएको थियो। अब म त के गर्ने, कसलाई भन्ने, घरमा भन्यो मम्मीहरूलाई टेन्सन, उता घरमा भन्यो उता घरमा टेन्सन। म रात दिन गएर बस्थेँ, बिहान भयो बेलुका कहिले होला, बेलुका भयो बिहान कहिले होला भनेर मलाई तर परमेश्वर पिताले यति सहन सक्ने शक्ति र सामर्थ्य दिनुभयो होइन। तर पनि म प्रार्थना गरेको गरेँ गरेको गरेँ गर्थेँ, त केही पनि भएको थिएन। बिचबिचमा प्रार्थना गर्न पनि मन नलाग्ने। अनि त्यसपछि मैले सम्पूर्ण यो समस्याहरू होइन, मैले सबै घर परिवारमा भने, मम्मी मलाई यस्तो यस्तो गर्नुहुन्छ, यस्तो यस्तो गर्नुहुन्छ भनेर भने, होइन होइन त्यस्तो त हुँदै होइन भनेर भन्नुहुन्थ्यो होइन। अनि पछि दिन बित्दै गयो बित्दै गयो, जहिले बिहान उठ्यो मेसेन्जरमा एक एक पानाको मुख छाड्ने, जहिले पनि मुख छाड्ने, बिहान पनि त्यस्तै, दिउँसो पनि त्यस्तै, राति पनि त्यस्तै, केले गरेको थाहा छैन। त त्यो गोर्खा बस्दै नबस, त त्यहाँ तँलाई बाँच्न मन छ भने त काठमाडौँ गइहाल भनेर यस्तो दुष्ट शैतानद्वारा बोल्थ्यो होइन। म यति रुन्थेँ, यति कराउँथेँ, के भएको हो, के भएको हो मम्मी बुवा भनेर भन्थेँ, तिमी नरो भनेर मलाई मैले पहिला मम्मी बुवालाई भन्थेँ, सच्चाइको बारेमा भन्थेँ पहिला यो नहुँदाखेरि, तर विश्वास गर्नु हुँदैन थियो होइन। आफूलाई पढेपछि मात्र विश्वास गरिन्छ। अनि मैले सबै भने, यो सच्चाइको बारेमा भने, मम्मी बुवाले पनि जाऊ भनेर भन्नुभयो। यसमा पनि परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद दिन चाहन्छु मसीह येशूको नाममा। र दिन बित्दै गयो, उहाँमा त चेन्जेस केही पनि आएन। मैले सहनै नसकेर त्यसपछि त के भयो तपाईँलाई भन्नु भन्दाखेरि दिमागमा सबै सर्को घुम्छ, सर्को घुम्छ, अनि मलाई आइज आइज भनेर भन्छ। कसले आइज भने मलाई थाहा छैन। एउटा सपनामा सेतो साडी लाएर आउँछ, अनि जहिले पनि तेरो बुढीले दिएको यो खा भनेर भन्छ, तेरो आमाले दिएको खा भनेर भन्छ, त्यो खाएन भने पुरै रगतै रगत हुन्छ, यस्तो यस्तो भन्नुहुन्थ्यो। त मलाई एकदम डर लागेको थियो होइन, मलाई पनि मनमा बिगार परेको जस्तो लाग्यो। अनि मम्मीले जाऊँ न त एकचोटि हेराउन जाऊँ भनेर भन्नुहुन्थ्यो। अब हामी त हेराउन जानु हुँदैन, तर पनि जाऊँ जाऊँ भन्नुभयो र बुवालाई ल्याउनुपर्छ भनेर जाँदाखेरि बिगार परेछ भनेर भन्यो होइन। अनि त्यसपछि उहाँले त्यो बेको सल लिएर आऊ भनेर भन्नुभयो। यो सल सिरानीमा राखेर सुतेको एक हप्तामा सन्चो हुन्छ भनेर भन्नुभयो होइन। अब म त के गर्ने, दिमागले काम नगरेर मैले अब त्यही गरेँ। त्यही पनि मैले परमेश्वर पिता मलाई क्षमा गरिदिनुहोस् पिता, म यहाँ गएँ भनेर मैले क्षमा माग्दै गरेको थिएँ। त झन् सल राखेपछि त झन् उहाँमा त झन् खालि मलाई मेसेन्जरमा रगतै रगत भएको, त्यो खुकुरीले हानेको, मसान घाटको भूतै भूत भएको, रातिको 12 बजी त्यस्तो त्यस्तो गर्थ्यो। मलाई सुत्न पनि डर लाग्थ्यो। मैले सहनै नसकेर राजु अधिकारी सरलाई मैले फोन गरेर भने, सर पनि दङ्ग हुनुभयो, त तपाईँको विवाह अस्ति भर्खरै भएको, यो के भएको हो त, तपाईँ नातिनु भनेर मलाई राजु सरले यति सम्झाउनु भयो, तपाईँ भोलि आउनु अनि त्यसपछि यहाँ आएर म तपाईँलाई वचन शिक्षा दिनुहुन्छ भनेर भन्नुभयो होइन। म भोलि बिहानै म 4 बजे उठेर उता टिकट काटेर आउँदाखेरि फेरि पहिरो गयो है, फेरि दुष्ट शैतानले रोक्यो। तर पनि अब म जान्छु भनेर 21 गते म जान्छु भनेर सर अनि मलाई बुवा मम्मीले जाऊ भनेर भन्नुभयो। म जाने बेला मलाई श्रीमानले के भन्नुभयो भने त त्यहाँ काठमाडौँ गएस् भने तेरो मेरो सम्बन्ध छैन भनेर भन्नुभयो होइन। त्यही पनि मैले रिस्क लिएँ, अब म रिसाउने कुरा त रिसाइरहनुहुन्छ, अब म जान्छु भनेर म यहाँ आएँ। सरलाई मैले सबै 12 बजे अन्य भाषा गरेर मैले सरलाई सबै कहानीहरू भनेँ, मेरो यस्तो यस्तो भएको भनेर। सरले मलाई 2 घन्टासम्म मलाई यति हौसला दिनुभयो होइन। अनि त्यसपछि तपाईँ घर जानु, तपाईँ घर जानु भएकै दिनमा उहाँले त्यो मेसेन्जरमा भएको फोटोहरू सबै डिलिट गर्नुहुन्छ, तपाईँको काम राम्रो भइसक्यो भनेर सोच्नु भनेर म त्यहाँबाट गएँ। अनि मम्मी र म गाउँ गाउँमा पुग्दाखेरि ठ्याक्क मलाई मेरो श्रीमानले फोन गर्नुभएर अनि परमेश्वर पिताले मलाई 2 घन्टामा यति ठुलो गवाई दिनुभयो, मेरो भिसा पनि आयो होइन। अनि मेरो पर्सि म घर जाँदैछु होइन। यति नै हो मेरो गवाई। अब त्यही हो। अनि परमेश्वर पिताले पनि भन्नुभएको छ कि माग त तिमीले पाउनेछौ, खोज त तिमीले भेटाउनेछौ, ढोका ढकढकाउ त तिम्रो निम्ति म ढोका उघारिदिनेछु, तर तिमीले मलाई राईको दानालाई विश्वास गर्नुपर्छ। बाधा आउँछ, क्रोध आउँछ, समस्या आउँछ भन्दा तिमीहरू नात्यो, किनभने समस्यालाई भन्दा पनि तिमीहरूलाई मैले उच्च स्थानमा राखेको छु। मेरो सन्तान तिमीहरू धैर्य गर, तिम्रो काम ढिला हुन्छ तर राम्रो हुन्छ। समस्या उन्नति आउँछ त समस्या आउनको लागि आउँछ। त्यही भएर मैले यही वचनमा त मनन लिएँ। यसको लागि पनि परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद दिन चाहन्छु मसीह येशूको नाममा। र मैले मेरो यो काम सफल भएपछि मैले यहाँ धेरै त छैन होइन, तर पनि मैले यहाँ भवनको लागि सहयोग गर्छु भनेर भनेको थिएँ। यसमा पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद मसीह येशूको नाममा। र यस्तै गरी मेरो जापानको फ्लाइट 24 गते रातिको 10:30 गते भएको छ। अबको दिनमा यो दिनहरू कहिले पनि आउँदैन, दोहोरेर आउँदैन। हुन त मनमा त रिस्क छ होइन, तर पनि परमेश्वर पिताको सन्तान हो। हजुरहरू सम्पूर्णले मलाई मागिदिनु होला, यस्तोहरू नराम्रोहरू केही पनि नआओस् भनेर। र मेरो गवाईले हजुरहरू सम्पूर्णलाई दबाई होस् र हजुरहरूको गवाईले पनि मलाई दबाई होस् भन्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।
ईश्वर पितालाई करोड करोड धन्यवाद मसीह येशूको नाममा। तिनै लोकको सृष्टिकर्ता सर्वशक्तिमान सर्वप्रधान ईश्वर परमात्मा पितालाई अरब खरब धन्यवाद मसीह येशूको नाममा। परमेश्वर पितालाई शिरभन्दा माथि लगेर तालीले प्रणाम गर्नुहोला। र पोखरामा रहनुहुने सर म्याडम पोखरा कपनमा रहनुहुने सर म्याडम, यहाँको चारैजना सर म्याडमहरूलाई मेरो शिर नुहाएर हार्दिक नमस्कार नमन र ईश्वरको फलभन्दा आशिष। दायाँ बायाँ बस्नुहुने लिडरगणहरूलाई पनि मेरो शिर नुहाएर नमस्कार नमन र ईश्वरको फलभन्दा आशिष। र भजनमा रहनुहुने विश्वविद्यालय सरको सम्पूर्ण टिमलाई पनि मेरो हृदयदेखि हार्दिक नमस्कार नमन र ईश्वरको फलभन्दा आशिष। र परमेश्वरको राज्यमा गएपछि मेरो हरेक किसिमका रोगहरू सन्चो हुन्छ भनेर आउनुहुने, विश्वास गरेर आउनुहुने ईश्वरको जनहरूलाई पनि मेरो हृदयदेखिको हार्दिक नमस्कार नमन र ईश्वरको फलभन्दा आशिष भन्न चाहन्छु। मलाई ग्रहण गराउनु भयो, मलाई सच्चाइ जा भनेर सच्चाइको माता चिनाउनु हुने मेरो माइली बहिनी भगवती श्रेष्ठ बेसरमा छ, सुन्दर बजारमा। उसको पाइलो पछि के अरे आशीर्वाद बर्सिरहोस्, उन्नति प्रगति चमत्कार ज्योति फैलिरहोस् फैलिरहोस्। उसको घरमा मलाई त सच्चाइ जा भन्यो, उसको घरमा एकदम विनाश भइरहेको छ। हे पिता, उसलाई पनि आशीर्वाद वर्षाएर उसलाई पनि सच्चाइ आउने योग्यको, ईश्वरको राज्यमा आउने योग्यको बनाउनु पिता बनाइसक्नुभयो। पितालाई धन्यवाद म येशूको नाममा। मलाई यहाँ भवनसम्म ल्याउनु हुने मलाई केसी म्याडमलाई पनि मेरो हृदयदेखिको नमस्कार नमन र ईश्वरको फलभन्दा आशिष। मलाई सङ्घाइ गर्नुभयो राजु श्रेष्ठ सरले, फेरि राजु श्रेष्ठ सरलाई मेरो शिर नुहाएर नमस्कार नमन र ईश्वरको फलभन्दा आशिष भन्न चाहन्छु। सँगै पनि सरले पनि गर्नुभयो, सरलाई फेरि शिरभन्दा शिर नुहाएर नमस्कार र ईश्वरको फलभन्दा आशिष भन्न चाहन्छु। पाइलै पाइलो मलाई 15 असारको दिन थियो, अहिले गएको 15 असारको दिन म यहाँ आएको 4 वर्ष 3 वर्ष पुरा भएर 2-3 महिना भइसकेको थियो, वैशाखमा आएको हो। मलाई कहिले पनि जहिले पनि यहाँ भवनमा आउँछु सन्चो हुँदैन, जहिले पनि आउँछु मलाई जम्मै शरीरमा हिँडेको जस्तो मात्रै हुने, कति विश्वास गर्ने, राति पनि अन्य भाषा गर्थेँ, प्रार्थना गर्थेँ, हक ल्याएर दिन्थेँ, कति हुन्थेन। त्यो दिनमा मलाई परमेश्वर पिताले मलाई जन्मेर जन्म दिनुभएको जस्तै परमेश्वरको शब्द भएर परमेश्वरले नै बोलाउनु भएको जस्तै म्याडम यहाँ बस्नुहोस् भन्नुभयो। त्यो दिन जस्तो ठुलो दिन मेरो अरू दिन कहिले पनि रहेन छ भएन। र ईश्वर परमात्मा अगुवा भनेको त एक वर्षको पनि अगुवा भनेको अगुवै हो, अगुवा मात्रै अगुवा, मेरो हाम्रो अगुवा मात्रै अगाडि अगाडि बढ्नुभयो भने उन्नति प्रगति भयो भने हाम्रो उन्नति प्रगति हुने रहेछ। अगुवाको मुख भनेको अगुवा नै हुनुहुन्न रहेछ। ईश्वरलाई राजलाई फेरि पनि नमस्कार शिर नुहाएर। र मैले वचनले अगुवाको वचनले बचाउँछ, शिक्षाले सिकाउँछ, भजनले नचाउँछ, हाँसोले हँसाउँछ, खुसीले खुसी दिन्छ भनेको जस्तै रहेछ। मैले त्यो दिनबाट मेरो जुनी अर्कै नयाँ जुनी फेरि मैले अहिले गएको 15 असारको दिन बेलुका 4 बजिसकेको थियो। ईश्वरलाई करोड करोड धन्यवाद। सर म्याडमलाई फेरि पनि अगुवाहरूलाई उन्नति प्रगति उच्च दिशामा भइरहोस्, पिता परमात्माले गरिराख्नु। ईश्वरलाई करोड करोड धन्यवाद। मसीह येशूको नाममा शिर नुहाएर फेरि पनि नमस्कार नमन भन्न चाहन्छु। ईश्वरलाई फलभन्दा आशिष ईश्वरको। र मेरो गवाई भन्दाखेरि अस्ति म घरमै सन्चो थिएन, म अस्ति नैदेखि भन्छु भनेको यो असार लाग्दाखेरि हो, मलाई बेसकन पेट पेट दुख्यो अनि दिशा बस्न गयो भने रगत र मासु मात्रै आउने। मलाई छोराले बुढाले मलाई दबाई दिएर दिनुभयो, म खान्न यो दबाई, म ईश्वरको सन्तान हो, म खान्न भने 3 दिन 4 दिनसम्म मेरो आन्द्रा भुँडी नै सबै बाहिर निस्केको जस्तो भएर त्यस्तो झुन्डान भएको थियो। अनि फेरि यहाँ यति ठुलो डल्ला बस्यो, आएर घुम्न जस्तै साह्रो न साह्रो, अब कहाँ जाने। मैले सरहरूको वचन सुनेको थिएँ, वचनमा भन्नुभएको थियो के अरे सर म्याडमहरूलाई फोन गऱ्यो भने स्वर्गमा स्वरूप सर म्याडमलाई फोन गऱ्यो भने फोन नलाग्न सक्छ, परमेश्वरको फोन जतिखेर नि लाग्छ, ईश्वरको फोन भनेको सुनि त्यो गवाईलाई खेलाएँ। अनि सन्तोषी म्याडमको गवाईलाई एकदम मनन गरेँ, राजु सिरटी सरको त्यस्तो फौसो पुगेको त सन्चो हुने, मेरो यो डल्ला सन्चो हुन्न र मलाई सन्चो भइसक्यो भन्ने मन गराएँ। अनि सन्तोषी म्याडमको हेपाटाइटिस बी त्यस्तो भएको त सन्चो बनाउने परमेश्वरले मलाई सन्चो बनाइसक्नु भयो भनेर आफैले चङ्गाएँ। 3 दिन जति मलाई थलै पार्यो। अनि केसी म्याडम कहाँ गएर चङ्गाएर आएको थिएँ, त्यो दिन झन् चाप्यो मलाई। अनि पिता हजुर हुनुहुन्छ, अब उठाउनुहोस्, तपाईँको सन्तान हो, उठाउने नउठाउने हजुरको हातमा छ, सारा संसार पितालाई सुम्पिएको छु। तन मन धन ज्यान प्राण घर परिवार इष्टमित्र सबै दुःख सुख कष्ट सबै पिताको, म केही जान्दिनँ पिता, हजुर जहाँ लाने जे गर्ने कसरी सन्चो बनाउनुहुन्छ बनाउनु भनेपछि भोलिपल्ट त भल चङ्गा राख्नुभयो। यसो मसिनो मात्रै दुखेर मसिनो हट कमाएर भल चङ्गा राख्नुभयो। पितालाई करोड करोड धन्यवाद मसीह येशूको नाममा। मलाई पहिला पहिला मलाई आफैलाई सन्चो हुन्थेन कि मलाई कस्तो हुन्थ्यो भने मैले त्यो कष्टकाष्ठ भनेको दबाई दुईवटा खान्थेँ एक महिनामा, झोल दबाई दुईवटा खान्थेँ म संसारमा हुँदाखेरि।
हजुरको समय सकिसकेको छ, समयको ख्याल गर्नुहोला।
तर त्यो संसारमा हुँदा त्यो दबाईले केही जति खाएँ केही हुन्थेन। म आज यहाँ जुटेको 3 वर्ष भयो, तर यहाँ जुटेदेखिको 3 3.5 वर्ष भयो, एउटा सिटामोल पनि खानु परेको छैन। ईश्वरले यति ठुलो काम गर्नुभएको छ, ईश्वरलाई करोड करोड धन्यवाद मसीह येशूको नाममा। मेरो छोराको गवाई र श्रीमानको गवाई उहाँहरूले नै आफै उभिएर माइक समातेर भन्नुहुनेछ। छिट्टै मेरो घर परिवार छोरा बुहारी नाति नातिना इष्टमित्र टोल समाज सबै परमेश्वरको राज्यमा छिटोभन्दा छिटो घोडा टेकाउनुहोस् पिता, छिटो राज्यमा छिटोभन्दा छिटो घोडा टेकाएर एकदम महिमा गर्ने योग्यको बनाउनु। त्यो टोलमा पनि पिता सबैको घर घरमा गएर महिमा गर्ने योग्यको बनाउनुहोस्, बनाइसक्नुभयो पिता। हजुरलाई करोड करोड धन्यवाद मसीह येशूको नाममा। मेरो गवाईले मलाई सानो गवाई त कति थियो कति थियो, मेरो गवाईले सबै ईश्वरको सन्तानहरूलाई गवाई भइसक्यो। परमेश्वरले दिनुभएको गवाईले र उहाँहरूलाई परमेश्वरले दिनुभएको गवाईले मेरो घर परिवार टोल छिमेकीलाई सबैलाई गवाई भइसक्यो भन्दै ईश्वरलाई करोड करोड धन्यवाद।
ईश्वरलाई धन्यवाद। सबैजनालाई नमस्ते। कस्तो डरा जस्तो फिल भयो मलाई। ईश्वर चिने मेरो आफ्नै कारणले, ईश्वर चिनाउनु भयो मेरो आमाले चितवनमा हुनुहुन्छ, उहाँहरूलाई पनि भरिपूर्ण आशिष परिरहोस् परिरहोस्। गरम चङ्गाइ गरिदिनु भयो लङ्गुरमा, मलाई नाम थाहा भएन, उहाँहरूलाई पनि एकदमै धेरै फलभन्दा आशिष परिरहोस्। कस्तो डराइरहेको छु कि म आज किन टाइम त धेरै छैन, सबैलाई पानी दिनुपर्छ, एकदम डर लागिरहेको छ मलाई चाहिँ। मेरो दुःख दलदल त सबैलाई थाहा छ होइन, सबैजनाले देख्नुभएकै छ, आफू आफूले भोगेकै कुरा हो। तैपनि गवाई चाहिँ मेरो गवाई चाहिँ के हो भने म यहाँ आएको थिएँ पहिला 4 वर्ष अगाडि, अनि बिचमा आउँदाखेरि बिचमा चाहिँ मलाई दुष्टले चलाएर 3 वर्षमा चाहिँ मलाई सच्चाइ भन्ने के हो भन्ने चाहिँ एकदमै अन्धो नै बनाएर लिएर हिँडिरहेको थियो दुष्टहरूले। अनि म एकदमै भौतरिँदै भौतरिँदै हिँडिरहेको थिएँ, त्यो अवस्था त तपाईँहरूलाई पनि थाहा छ। अनि चौनै राष्ट्रमा सच्चाइ चलाएर बस्नुहुने सर म्यामहरूलाई, लिडर सर म्यामहरू र हामी आत्मीय सबैजना जनहरूमा एकैचोटि नम्र नमस्कार भन्न चाहन्छु। अनि कस्तो डर जस्तो भयो। अनि त्यसपछि सबैजनालाई आशिष र आशिष परोस्, परिराखोस्। अनि परमेश्वरले उद्धार गरेर ल्याउनु भयो। 3 वर्षको बिचमा मलाई थाहा भएन, म 4 वर्षको सन्तान भए पनि बिचमा मलाई दुष्टले चलाएर यहाँदेखिको दिल्लीसम्म कहाँ कहाँसम्म रुँदै भौतरिँदै अदालत मुद्दामा कहाँ कहाँ हिँडेँ, तर आज परमेश्वरले उद्धार गरेर ल्याउनु भएको छ, धन्यवाद। तैपनि मैले अझै एउटा मुद्दा खाटिरहेको छु कि एकचोटि मैले 3 वर्ष अगाडि नै बाबुहरू हराउनुभन्दा अगाडि नै म यहाँ आएर गवाई भनिरहेको थिएँ, मेरो श्रीमान चाहिँ बाबु लिएर आइराख्नु भएको थियो। अनि त्यहाँबाट चाहिँ उहाँले भिडियो गर्नुभएको रहेछ, मलाई त थाहा भएन नि त, गेटबाट छिरेपछि भिडियो गर्नुभएको रहेछ। अनि त्यसको अर्को हप्ता चाहिँ उहाँले लगेर चाहिँ यो क्रिस्चियन धर्ममा गएकी छे, धर्म परिवर्तन गरेकी छे भनेर मलाई मुद्दा हालेर उहाँ चाहिँ बच्चा लिएर हुनुभएको के त्यो मुद्दा चाहिँ मैले अहिलेसम्म खेपिरहेको छु। 3 वर्षसम्म यहाँको अदालतमा मैले धाउँदा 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 होइन मेरो कति पैसा पनि सिद्धियो होइन। त्यसै वकिल पनि लडिँदैनन्, त्यत्तिकै लेखकले पनि लेखिदिँदैनन्, 3-4 हजार रुपियाँ लिन्छन् एउटा यति पाना लेखेको। अनि मलाई एकदम दुःख कष्ट दिनुभयो। अनि बिचमा अब समस्याहरू आए, त्यो मुद्दा अझै पनि फैसला भएको छैन कि म यहाँको अदालतमा धाउँदा धाउँदा फेरि सैतानले के गर्यो त मलाई स्याङ्जा जिल्ला अदालतमा पठाएको छ कि 4 महिना भइसक्यो। म त्यहाँ महिनामा एकचोटि धाउँछु, किनभने आइमाई केटी मान्छे होइन, म त एउटा छोरी मान्छे हो नि त। अनि साथ सपोर्ट भनेपछि दुःख पर्दा त आफ्नो बाबाआमाले त साथ दिँदैनन्, रहेछन् भने भोगेको कुरा हो होइन। अरू भनेको दाजुभाइ दिदी बहिनी भन्ने कुरा पराएकै कुरा हो। अनि त्यसपछि एकदमै दुःख कष्ट गरेर म धाउँदै थिएँ धाउँदै थिएँ, अहिले फेरि स्याङ्जा जिल्ला अदालत पुऱ्याउनु भएको छ। अनि मलाई एकदम धेरै गाह्रो, किनभने अब बच्चा पनि पढाउनु पऱ्यो, घर भाडा पनि दिनु पऱ्यो, एकजनाले कमाएर होइन, 3-4 जना। मेरो दाइको पनि बच्चा हुनुहुन्छ कि, मेरो भाउजू बित्नु भएको हो, एउटा बाबु मेरो, एउटा बाबु मेरो दाइको हो होइन। अनि नानीहरू पनि छ दाइको मेरो गरेर म 3-4 जना बच्चा पढाउनु पर्छ, घर भाडा तिर्नुपर्छ। अनि त्यसपछि मलाई महिनाको 10,000 खर्च गरेर यहाँदेखि स्याङ्जा जान मलाई एकदम गाह्रो कि बर्खामासम्म यहाँबाट गाडी चढेर जाऊ होइन, अहिले भाडा पनि कति बढिरहेछ। अनि उहाँ अब घरमा जाऊँ भने त अब उनीहरूले मलाई बासै दिँदैनन्। अनि अब त्यहाँबाट सकेर म होटेलमा आएर बस्नुपर्छ, हेर्नु न, न गाडी पाउँछु, पोखरामा आएर बस्नुपर्छ। 2-3 चोटि बच्चा लिएर गएँ, बाबु लिएर गएपछि एकदम धेरै गाह्रो, बुवा लिएर गएँ, जतिजना मान्छे लिएर गएँ त्यतिजना खर्च बढ्ने त हो। बच्चा लिएर गए पनि यो किन्दै त्यो किन्दै भनेर रुन्छ। अनि बुवालाई आमालाई साथी लिएर जाँदा पनि दुईजनाको खर्च बेहोर्नु पऱ्यो, होटलको भाडा तिर्नु पऱ्यो होइन। अनि मलाई एकदम गाह्रो भयो ईश्वर। अनि अहिले भर्खर पार्वती श्रेष्ठ मेरो ठुलो मम्मी हुनुहुन्छ, उहाँलाई मैले ठुलो मम्मी मलाई यस्तो गाह्रो छ, 10,000 नदिई म जान सक्दिनँ, मलाई मागिदिनु न भने मैले पटक पटक उहाँलाई भने, उहाँले मागिराख्नुभयो। तर अहिले चाहिँ ईश्वरसँग मैले पनि मागेँ। अनि यो सधैँ महिनाको 9 गते जानु पर्ने, यो 9 गते चाहिँ मलाई जानै परेन के। ईश्वरलाई धन्यवाद। यहाँ अदालतमा एकजना सर हुनुहुन्छ, अनि मैले उहाँलाई फोन गरेँ, सर भोलि त म आउने हो सर, बिहानै म बच्चा लिएर आउनुपर्छ सर, सकेसम्म मलाई नआउने बनाइदिनुहोस् न सर, जसरी हुन्छ कागज लेखेर हुन्छ जसरी हुन्छ भन्नुभयो। म एकदम धेरै रोएँ होइन उहाँसँग। मसँग खर्च पनि छैन सर, मलाई अलिक गाह्रो हुन्छ, 10,000 नलिई निस्किनु पर्दैन सर भनेर भन्दाखेरि ल त्यसो भए यहाँ अदालतमा जाऊ, मैले एकजना सर हुनुहुन्छ उहाँमा गएर एउटा म उहाँलाई फोन गर्छु, उहाँले सबै कागज रेडी गराइदिनुहुन्छ, तिमी गएर साइन मात्रै गरेर अनि आऊ भन्नुभयो। साइन मात्रै गरेर त्यो कागज लिएर माइक्रोमा हालेर पठाउनु, म भोलि चाहिँ अनि उनीहरूले जहिले बोलाउँछन् त्यहीले आउने बनाउँछु, न अहिले आउनु पर्दैन, 1 वर्ष पछाडि बोलाए पनि ठिकै छ, 6-7 महिनामा बोलाए पनि ठिकै छ, तिमीलाई अब महिनैभरि धाउनु पर्दैन भनेर भन्नुभयो। त्यसमा ईश्वरलाई करोडौँ करोडौँ धन्यवाद। ईश्वरले मेरो दुःख सुनिदिनु भएको छ नि त, किनकि मसँग पैसा छैन, बच्चा लिएर हिँड्नुपर्छ, गाह्रो हुन्छ नि त। अनि त्यसपछि मेरो अर्को गवाई चाहिँ मेरो घरमा चाहिँ एकदमै धेरै तर्साउने के, ढोका हान्ने होइन, ढोका खोल्यो कोही पनि हुँदैन, मेरो बुवा मेरो दाइ भाउजू जो आउँदा पनि ढोका ढक ढक गर्ने, एकदमै एकचोटि मात्रै होइन कि 2-3 चोटि ढक ढक गर्ने, ढोका हान्ने कोही पनि नहुने। अनि त्यसपछि डर लाग्ने, अनि बाबुहरू त ढोकामा यत्रो त्यो जे जे हुन्छ त्यो चक्कुहरू हुन्छ नि, त्यो हरेक कुराहरू जे जे हुन्छ त्यसले लिएर आएर यस्तो हान्ने मम्मी अब त भन्ने एकदमै डर। अब आइमे हामी केटकेटी म मात्रै बस्ने मान्छे डराउनु एकदम डराउने। अनि ठुलो मम्मीलाई भने, ठुलो मम्मीले दुईचोटिसम्म आएर अन्य भाषा प्रार्थना गरिदिनु भयो। अहिले त एकदमै मेरो छोरो म राति 12 बजे पनि टोइलेट जाने किचनमा जाने त्यस्तो गर्ने बनाउनु भएको छ। ईश्वरलाई धन्यवाद। ईश्वरले एकदमै धेरै आशिष आशिष वर्षाउनु भएको छ। ईश्वरलाई अझै पनि आशिष वर्षाउनुहोस्, एक्लै गरेर खाने आँट दिनुहोस् पिता। धन्यवाद गर्छु यीशु मसीहको नाममा। पिता मेरो गवाईले सम्पूर्णलाई दबाई होस्, हजुरहरूको गवाईले मलाई दबाई भइसक्यो। धन्यवाद।
सर्वशक्तिमान जगतको मालिक धर्म आत्मा परम पितालाई मेरो शिर झुकाएर अनन्त बिन्ती धन्यवाद गर्छु येशू। र त्यसै गरी पोखरामा हुने सत्य बाटो सत्य मार्ग देखाउने प्रकाश सर सुशीला म्यामलाई पनि उहाँको परिवार सम्पूर्णलाई पनि मेरो शिर झुकाएर सम्मान गर्छु। त्यसै गरी पोखरा दिदी हाम्रो कल्पनामा सच्चाइको वीर आघात गर्ने सम्मान गर्छु। परमेश्वरको राज्य बनी चारैतिर चारै देश महिमा चलाउने सर म्यामहरूलाई पनि म रामाई लामाको तर्फबाट शिर झुकाएर सम्मान गर्छु। र मैले ग्राम पाएँ खैले सरबाट, सँगै पायो केशव म्यामबाट, सुसमाचार सुन्यो कुमारी दिदीबाट, उहाँहरूलाई पनि एकै पुस्तमा शिर झुकाएर सम्मान गर्छु। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। मसीह यीशुको नाममा मेरो गवाही धेरै छ। मेरो छोराको बाबुको कारण एकदम तल्लोमा थियो, दुष्टले चलाएको थियो। परमेश्वर पिता हजुरले टाढा बनाएको थियो। परमेश्वर पिताले नजिक बनाइदिनु भयो। मसँग नबोल्थ्यौ, मदेखि रिसाउँथ्यौ। परमेश्वर पिताले बोल्ने बनाइदिनु भयो। पितालाई यो समय करोड करोड धन्यवाद गर्छु। मसीह यीशुको नाममा परमेश्वर पिता सम्पूर्ण समस्या उन्नति प्रगति दिएर हटाइसक्नु भएको थियो। फेरि पनि समस्या त आउँदो रहेछ, नआउने होइन रहेछ, आउँदो रहेछ। मेरो बाबुले हिजो आज मात्रै बुबा मम्मी तिमीहरूभन्दा म पहिला मर्छु, तिमीहरूले मलाई माया गरेन भन्नु थाल्यो। एकदम दिमाग नभएको जस्तो कुरा गर्यौ, एकदम तल्लरमा बोल्यौ, नराम्रो बानी नराम्रो बोली गर्दै ल्यायो। परमेश्वर पिता हजुरकै सन्तान हो, हजुरकै छोरा हो। परमेश्वर पिता हजुरले जे गर्छ गर्नुहोस्, मैले के जानेको छैन। पिता जान्ने हजुर हो, बुझ्ने हजुर हो, हजुरको छोरा हो, मेरो छोरा होइन। त्यत्रो कसैले नसक्ने, कति जान्ने, कति धनी, कति डक्टर देखाउँदा त के ठिक लागेन। आज परमेश्वर पिता हजुरले तयारी बनाउनु भएको छ। अझै पनि हजुरकै हो, हजुरले जे गर्छ गर्नुहोस् भनी मैले सँगै दियो, हात छुटायो। आज बुधबारको दिनमा हात ल्यायो, हात ल्याएर म घर फर्केर गयो। यहाँबाट फोन गर्यो, बाबु के भयो कसो भयो भनी सोधी। सोद्धाखेरि म त काममा गएको छ मम्मी, मलाई सन्चो भयो भनेर भने। परमेश्वर पिताले अनगिन्ती धन्यवाद गर्छु। मसीह यीशुको नाममा मेरो गवाही धेरै छ। मेरो बुढालाई पनि, मेरो श्रीमानलाई पनि एकदम गाह्रो कष्ट थियो। योभन्दा 3.5 वर्ष अगाडि एकदम कष्टमा दुःखमा थियो। एकदम दुष्ट शैतानीले सडकको बास बनाएको थियो। मेरो घर परिवारमा समस्या, कष्ट, दुःख, आपत्ति यति भनेर गिन्ती नभएको थियो। श्रीमानलाई फोक्सो फुलेको थियो, फोक्सै छैन भन्थ्यौ